सेवा। अब हाम्रो यो कार्यक्रम सुरु गरौँ। यो अहिले हामी यहाँ गढीमा छौँ। यो गढीमा हामी किन आयौँ र यो गढीको इतिहास के छ हैन, यो गढी चाहिँ के थियो पहिला भन्ने कुरो चाहिँ यहाँ हामीले थोरै जानकारी लिनुपर्छ। र हाम्रो यसको लागि जानकारको लागि चाहिँ हाम्रो उहाँ काका बाङा ईश्वरमान राईजी हुनुहुन्छ। उहाँबाट चाहिँ आदरणीय हाम्रो गुरु पनि हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले केही जानकार प्राप्त गर्नको लागि आज यहाँ आइपुगेको छौँ। र यो बुङ्वाखाको 20औं वार्षिक महोत्सवको उपलक्ष्यमा हामी सम्पूर्ण तपाईँहरूलाई चाहिँ शुभकामना र आगामी दिनमा पनि यसरी नै हामी अगाडि बढ्दै जाउँला। र म धेरै कुरा नगरिकन हाम्रो बाङालाई चाहिँ र हाम्रो बलराम राईजी हुनुहुन्छ, उहाँले पनि उहाँबाट केही छुटेको कुराहरू उहाँले पनि यहाँ जानकारको रूपमा उहाँले बताइदिनुहुन्छ हामीलाई।
अर्को बलराम राईलाई पनि बोलाइराख्नुहोस्।
हामी यहाँ धेरै नौलो छौँ, कसैलाई यो गढीको विषयमा थाहा छ, कसैलाई थाहा छैन। यसको लागि चाहिँ बाङा दुवैजनालाई चाहिँ म हार्दिक अनुरोध गर्दै उहाँहरूलाई चाहिँ यो गढीको बारेमा केही कुरोमा जानकारको लागि आग्रह गर्दछु। हस्, सेवा आलाङ्ने।
म यहाँहरूलाई एकमुष्ट अभिवादन गरेँ र समय किफायतको निमित्त सम्बोधनलाई पनि यथावत राखेँ। हामी भोजपुर जिल्लाको दक्षिण बेलमा अवस्थित ऐतिहासिक पुरातात्विक हतुवागढीको प्राइम लोकेसन खाँटी अवस्थित ठाउँमा छौँ अहिले। र जता सूर्य हामी देखिरहेका छौँ उता पूर्व भने स्वाभाविक रूपले पश्चिम यो साइड पऱ्यो र उत्तर चाहिँ नै योपट्टि पऱ्यो भने दक्षिण बेल यता पर्दछ। र कतिपय किंवदन्तीको रूपमा पनि कतिपय अब अनुसन्धानको दस्तावेज थोरै इतिहासमा पनि लेखिएका र हामीले यो स्थानीय वासीको नाताले हाम्रा अग्रजहरूबाट जानकारहरूबाट सुनेका र त्यसबाट जानकारी लिएका थोरै कुराहरू यहाँहरूसँग म साट्न चाहन्छु, बताउन चाहन्छु। यो गढीमा आजभन्दा लगभग 2.5 वर्ष अगाडि, त्योभन्दा अगाडि किराँत राज्य थिएछ, हतुवा राज्य रहेछ र यसमा राजा सुनाहाङ वालहाङ भनेर भनिएको छ। तथापि धेरै ठाउँहरूमा, धेरै प्रसङ्गहरूमा, धेरै किंवदन्तीहरूमा फेरि पनि अब सुनाहाङ पछिल्लो राजा थिए र अहिले उहाँहरूकै सन्तति यो गढीको आसपासमा फलामढुङ्गा, खैराङ, त्यस्तै चाहिँ यो मुनि सिमले गाउँ अनि लुङ्गिन भयो, अब यता चाहिँ नि छिमेकी जिल्ला खेमताङतिर पनि र अन्यत्र पनि र प्रवास भारतको खास खास ठाउँमा समेत वालाङ जो यहाँको अन्तिम राजाका सन्ततिहरू नै फैलिएर रहेको र आफ्ना गतिविधि जारी गरेको भन्ने पनि छ र यथार्थ पनि त्यही हो। हामी यो गढीमा बसिरहँदाखेरि यो बिल्कुल वर्गाकार स्क्वायरको रूपमा छ र चारैतिर फेरि चारै चोसो निकालिएको छ र इतिहासकारहरूले अष्टकोण भनेर पनि यसको आकारलाई उ गर्न खोज्नु भएको छ, तर अष्टकोण नभइकन यो 12 कोण भएको देखिँदो रहेछ। जे भए तापनि अष्टकोण 12 कोण जे भए तापनि एउटै हो। र यो प्रोपर हजुरको गढीको क्षेत्रफल चाहिँ कुनै इतिहासमा 800 वर्ग फिट भनेर छ, तैपनि यो अब वास्तविक नापेर हेर्दाखेरि त्योभन्दा बढी छ। र यो यसको वरिपरि हिजोको दिनमा खाल्टो थियो र त्यसमा धुसेनी घारीले परेको, पहिला त चाहिँ नि सम्भवतः यहाँनिर पानी जमेको हुँदो, अन्य चाहिँ एउटा सुरक्षार्थ गढी भएको हुनाले सुरक्षार्थ त्यस्ता चाहिँ एउटा उहरू वस्तुहरू पनि राखिएको चाहिँ हुँदा हो, त्यो पुरिएर चाहिँ ऊ भएर गए। अब यहाँदेखि पूर्वपट्टि जहाँ हामी टेलिकमको टावर देखिरहेका छौँ र त्यहाँनिर गेस्ट र अफिसरको क्वार्टर पनि छ। त्यो लोकेसनमा दुईवटा हजुरको घरका जगहरू थिए, मोटा जगहरू थियो र त्यसलाई चाहिँ हजुरको यो खरखजाना राख्ने एउटा कोतको रूपमा भने। अब यो पश्चिमपट्टि जुन ठाउँमा हाम्रो सुक्षा गुल्मको ब्यारेक देखिन्छ, त्यही सेरोफेरोमा फेरि एउटा अलिकति ठुलो चर नै घरको चर थियो र त्यो चाहिँ बन्दोबस्तको सामान राख्ने भनेर पनि अब भनिएको छ। र यसरी के भन्दाखेरि यहाँको चाहिँ यसको चाहिँ पूर्व नजिकै चाहिँ तल घोडेटार छ। अब त्यो पनि चाहिँ यहाँको इतिहास गढीसँग जोडिएको हो। घोडेटार किन रह्यो भन्दाखेरि यहाँको राजा घोडा चढी चढेर त्यो ठाउँमा गएर एउटा त्यहाँनिर चाहिँ एउटा पुरातात्विक चाहिँ एउटा पायदान पाउदान के भनिएको छ, बस्ने खुट्टा राख्ने समेत उ थियो। र त्यहाँ चाहिँ अब कवाज र अब घोडा कुदाउँदाको दृश्य पनि राजाले हेर्ने गर्नुहुन्थ्यो। त्यसको निमित्त विद्यालयको एकदम प्रोपर त्यो उमा जुन नयाँ चाहिँ अहिले ग्राउन्ड बनेको छ त्यहाँ थियो। हामीले चाहिँ विद्यालय कम्पाउन्ड विस्तार गर्ने क्रममा गरौँला। हजुर,
हुन्छ, बडे बडे आलाङने तपाईँलाई धेरै धेरै धन्यवाद छ बाँगा। र तपाईँले बाँकी कुराहरू थप केही छ भने चाहिँ थोरामा जानकारी दिनुहोस् न है, छोटकरीमा।
हस्, धन्यवाद। म के भन्न चाहन्छु भने अघि नै हाम्रो ईश्वर सरले भनिसक्नुभयो हतुवागढीको बारेमा। जसरी यो हतुवागढी कसरी भयो, के कारणले हतुवागढी नामकरण रह्यो भन्ने सवालमा चाहिँ किन शिवाङ र वालाङको बिचमा झगडा भयो, त्यस कारणले जुझेपछि काटामार गर्नै पर्यो होला होइन। गर्दाखेरि तपाईँको खुन बग्यो अरे, खुन बगेपछि एउटा ताम्ला खोलाबाट गयो अरे, यता फक्को खोला गएर तल गएर अरू नदीमा यसो भेट भयो अरे क्या। भेट भएपछि हती दुई ठाउँबाट मुटुवा, त्यस कारणले हतुवागढी हुन गयो भन्ने एउटा भनाइ छ, हाम्रो पुर्खाहरूले भनेको सुनेको मैले चाहिँ। अनि त्यो बाहेक अरू त यो घोरेटार हाम्रो हतुवागढीको बारेमा सबै ईश्वर सरले भनिसक्नुभयो। यसको संरचना हामीले हेर्दाखेरि केटाकेटी पाउनु, म जस्तै भनौँ 2051 सालदेखि यस क्षेत्रमा म यो सुनाङको सन्तानको नाताले यहाँ प्रवेश गरेँ। रेखदेख गर्नु अथवा रमितै, अब केटाकेटी हेर्दा रमितै गर्नुको लागि आइन्थ्यो, रमितै गर्न। यो के थियो भने तपाईँको म पनि 49 सालमा यस खैराङ गाविसको प्रतिनिधित्व गर्ने व्यक्ति भएको नाताले यो के थियो भने यो चौर एकसम्म थियो, यसरी वाल थिएन, पहिले खिसकेको थियो। किंवदन्तीको भनाइअनुसार हाम्रो सुनाङ राजाले उहिले कावादेखि रैतीहरूलाई ढुङ्गो कुदाएर बोकेर लामो तात गरेर लिएर कुदेर ढुङ्गो पगाएको थियो भन्ने एउटा भनाइ छ। र प्रत्यक्ष चारपाटे इँटा जस्तो ढुङ्गा थिए यस ठाउँमा। तर हुँदै बस्दा यहाँका शासकहरूले पहिले के गरेछन् भने तपाईँको पञ्चायतकालमा यहाँ तलतिर अविदल बस्नेत भन्ने हुने खाने पावर उहाँले यहाँको ढुङ्गोहरू छ्याप्पै लगेर गोठामा सिँढीमा छापियो। छापेपछि यहाँका अलिक बोलाबालाले के भन्यो भने यो त सुनाङ राजाको दरबारको ढुङ्गा आफ्नो व्यक्ति अपतल गर्नु हुँदैन भन्ने कुरो भनेपछि उजुर पऱ्यो। त्यसलाई त त्यस बेला त समयमा नेपालको एउटा अङ्ग गोसरा भन्ने सिडिओ कार्यालय गोसरा भन्थ्यो। यो तपाईँको 18-19 सालको कुरो, हजुर 30 सालभन्दा अगाडि।
1830भन्दा अगाडि, 1830भन्दा अगाडिका।
अनि त्यो भएपछि माथिबाट यो ऐतिहासिक क्रान्तिको राज्य दरबारको ढुङ्गो किन यसरी व्यक्तिगत ल्याइयो भन्दाखेरि मैले त गोठाला खेताला लगाएको थिएँ, उकाएर ल्याएछन्, जोगिनी त पऱ्यो नि भन्नु, जहाँको तहाँ ढुङ्गो थियो त्यहीँ पुऱ्याइदिनु पऱ्यो भन्ने भनाइ भएछ र फेरि वापस लिएर यहीँ थुपारियो। थुपारेपछि तपाईँको व्यवस्थित ढङ्गले थिएन, लिएर जिम्मा लगाएको त हो नि। जिम्मा लगाएपछि के भयो भने 2051 सालमा भूगर्भ बिचबाट यो गढीहरू संरक्षण गरिनुपर्छ भन्ने सवालमा यहाँ चाहिँ माथिबाट काम गर्ने व्यक्तिहरू पठाइयो। अनि खन्नु थालेपछि के भयो त भन्दा यहाँ हाम्रो रानीदास गाविसको अध्यक्ष धनबहादुर राईले प्रशासन कार्यालयमा जाहेर गर्नुभयो, हाम्रो भोचुर दक्षिणको किराँत स्थल सबै को आएर तपाईँको खन्न थाले है, रोकिनु पऱ्यो भन्ने भयो क्या। त्यो भएपछि माथि बुझ्दाखेरि त भूगर्भ बिचबाट आइएको रहेछ। अनि यसै त भने सम्झाएपछि हामी सबै भेला भयौँ त, यहाँको किराँती जति भेला भएपछि यस्तो यस्तो है भनेर हामीले त्यता बुझाउनु भयो। र यो फेरि पुनः यति अल्बत पगार लागेको यो चाहिँ सत्य तथ्य कुरो हो कि यो चाहिँ 51 सालको कुरो। त्योभन्दा अघि चाहिँ मैले के जानेको थिएँ भने 2022 सालमा मेरो बुवा त मिस्त्री काम गर्नुहुन्थ्यो, यहाँको हतुवाली बस्नेतहरूको घर बनाउने क्रममा हाम्रो एउटा बाजे हुनुहुन्थ्यो नाप्छुङ, हाम्रो वंशबाट यो साथीमा नाप्छुङ बुझ्ने, यहाँ तल गहिरामा आउनुभयो। अनि हामी पनि बुवाहरूले काम गरेको ठाउँमा रमित हेर्न आयौँ। आउँदाखेरि यो किन आएको, मेरो जुजु पुर्खाको दरबारमा हेर्नु आएको, घर बन्दैछ अरे भनेर भन्नु। अनि के हेर्नु भनेर हामी सोद्धाखेरि यो हाम्रो सुनाङ राजाको पहिले माथि फौजी बस्ने सेनाहरू बस्ने ठाउँ राजदरबार भनेको यहाँ तल थियो है, निवास, निजी निवास।
तपाईँको एउटा पैसा सोध्नु है, लेकल
त्यसको कम्पनमा लागेको तपाईँको खम्बाहरू सखुवाको चाहिँ मैले प्रत्यक्ष देखेको, यति अलगा थिएँ
बाइकतिर।
कुन ठाउँ लगभग 1 किलोमिटर पूर्व उत्तरमा परेको नजिकै हजुरको।
यहाँ तल तल। अनि हेरेँ यो, अनि सबैले सोधी खोधीपछि यहाँका बस्ने यो उहिले हाम्रो पुर्खाहरूले बारेको होला नि भन्ने कुरो होइन, बुढा 70 वर्षको उमेरको हुनुहुन्थ्यो, होइन हाम्रो जुजुले कम्पन बारेको खम्बाहरू भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यस बेला मैले हेरेको चाहे म 20-22 वर्षको उमेरको थिएँ होला, यति यति अल्गो ढिकीका भन्नै पर्छ, ढिकीको खाँबो हुने खाँबाहरू चाहिँ प्रत्यक्ष मेरो आँखाले देखेको थिएँ। अहिले त्यो यहाँ पुगेँ भन्ने पत्तो पनि छैन, अथवा पत्तो छैन। अनि घोरेटार भन्ने सवालमा चाहिँ तल निजी निवासबाट अब ठुला बडाले अलिक सुविधै खोजिन्छ र घोडा पालिएको थिएछ, घोडा पालेको थिएछ। त्यहाँ गोरेटार खनियो, अहिले सुरेश मुक्तानको पसलसम्म तपाईँको थियो घोरेटार रोड थियो। अनि घोडा चढेर ल्याउने, लिएपछि त्यहाँ अघि नै ईश्वर सरले भनेको एउटा पाइदन ढुङ्गाको त हेर्दा ताँबो छ मिस्कट जस्तो निकै ठुलो छ, त्यहाँ यसो खुट्टा राख्ने ठाउँ पनि, अनि आफू ठ्याप्प बसेर घोडालाई एकखेप सवार गरेर तपाईँको त्यो भविष्यवक्ता पोखरी, त्यसो बेला घोडालाई पानी खुवाउने आहाल खनिएको छ पोखरी, त्यहाँ पानी खाने अनि आफू गएर रमित हेर्ने।
त्यो पायदान चाहिँ कहाँ छ अहिले?
अहिले त्यो छ। त्यो पाइदन चाहिँ हामी अझ सुरक्षित छ।
सुरक्षित छ?
अब उहाँले अघि पनि भनिसक्नुभयो, विद्यालयको प्राङ्गण बनाउने स्थलमा डाँडामा थियो, म डाँडा उँधो घोप्टो परेर हेरिने ठाउँ थियो। त्यस बेला उहाँले संरक्षण गरेर राखिदिनु भयो। अनि हामीले त्यो सुनाङको पाइदन बस्ने ठाउँ संरक्षण गरिनुपर्छ भन्ने कुरो मेरै अगुवामा, हाम्रो कृपाल साथीको अगुवाईमा हामीले जे भएको वंश बटुलेर उठाएर चाहिँ लग्यौँ र हामीले सुरक्षित ठाउँमा, जसरी अब ठुलो मान्छे हाम्रो किराँत जातिको ठुलो मान्छे आपद विपदमा पऱ्यो भने आफ्नो माङ चुलोमा जाने हुँदैन भन्ने एउटा भनाइ पनि छ। त्यस कारणले थानी भयो, हामीले पुजेर पुज्छौँ उहाँकै साथमा लगेर राखिएको छ पाइदन। अनि बुढापाकाले भन्थ्यो कि यो हाम्रो पुर्खा बसेको ठाउँ जसले तसले छुनु हुँदैन, पिर छ, छुनु हुँदैन भन्थ्यो। अनि हाम्रो अग्रज साथीभाइहरूले लु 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 तपाईँ अध्यक्ष नाताले हात लाउनु पर्यो, हात लाउनु पर्यो, यहाँ अब अलिकति छुटेछ। अनि उहाँ त्यो पुरानो अहिले पार्टी जुन गेट छेउमा राख्नु भएको थियो उहाँले सुरक्षित साथ। त्यहाँ चाहिँ अब यातायातको साधन चल्न थालेपछि त्यो तलको भाटाहरू नि राखेर हमरले बजाउने सोझाउने क्रम मात्रै थियो। उहाँले देख्न सक्नु भएन यो किराँती वालाहरूको सम्पत्ति यसरी दुरुपयोग भयो भनेर तपाईँको खबर गर्नुभयो। अनि त्यो अघि खम्बाको कुरा गरियो, कम्पनको एउटा खम्बा परि सायद के थियो एउटा काठको दुईवटा यति अल्गो पनि उहाँले हामीलाई यसरी गर्नु पऱ्यो, तपाईँको सम्पत्ति संरक्षण गर्नु पऱ्यो दाजुभाइले भनेको आधारमा हामीले र उहाँले पनि अब हो कि जम्मा गरिराखेको मनोमानी गर्नु त दिनु, त्यसै दिनु भएन, एउटा भरपाई गराएर हामीलाई दिनुभयो।
दुईटा
उहाँले मलाई पछि खोज्छन्, खोजेपछि मैले के गरेँ, फुटाएर भए त भौलो बनाइए भन्छन् होला, तपाईँहरूले जिम्मा लिनु पऱ्यो, हामी लगेर यथास्थानमा राखेका छौँ। र अनि म चाहिँ वक्ता पोखरीमै जोड्छु फेरि। त्यस बेला चाहिँ तपाईँको त्यो पोखरीमा हजुर, अनि हस्, अनि त्यहाँदेखि त त्यहाँ बसेर हेर्ने, यसमा शुभ काम हुन्छ भने दुधको उम्लिने अरे, अशुभ हजुर, अनि अब हुन्छ अवैध हुनु आँटो भने खुन देख्नु, त्यति पहिचान हुन्थ्यो अरे भन्ने चाहिँ मैले सुनेको। त्यस कारणले म 51देखि यता चाहिँ यो गाविसको नेतृत्व गर्दै आउँदाखेरि यहाँका जसापहरू त 4-5 पटक यो पोखरी यो भग्न भवनमा आएँ। यस प्राङ्गणमा जसापहरूसित अन्तर्क्रिया गरियो। अनि हामीले पनि भन्यौँ कि हाम्रो जुजुको यो थलो छोडिदिनु पर्यो तपाईँहरूले भन्ने हामीले राख्दाखेरि यो हुँदैन, गढी भनेको नेपाल सरकारको अधीनमा रहन्छ, हामी संरक्षण गरिनुपर्छ। संरक्षण गर्दाखेरि के गरौँ त, लु अब आदि आदि यो गराउने, उता हाम्रो सेनाको अधिकारमा रहने, यता तपाईँहरूको वंशले अधिकार गर्ने गरौँ, संरक्षण पनि हुन्छ भन्ने कुरो। त्योभन्दा अघि कसैलाई पनि यहाँ तपाईँका छिर्नु दिनुहुन्न थियो यहाँ सेनापतिहरूले। हाम्रा धनकुटाबाट आउने हाम्रा वंशजहरू निकै विद्वान हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, हामी वंशले हेर्नु पाउनुपर्छ भनेर कुरो यो चाहिँ 71को चैत 24 गते कुरो राख्दाखेरि यो यहाँको अफसर पनि जानुभएको छ। हामीले वंश विमोचन गर्दाखेरि र त्यो कुरा राखेपछि भोलिपल्ट आएर अवलोकन गर्नुभयो र त्यस्तो त्यस्तो छ हाम्रो इतिहास।
के अरे यहाँ अहिले साधारण मान्छे चाह्यो भने आउनु पाउँछ, जस्तो हामी त ग्रुपमा आयौँ, एकजना दुईजना आउनु पाउँछ।
हजुर, एकजना दुईजना त अनुमति लिनु पऱ्यो, कहाँबाट आएको, के गरेको, के काममा आयो, यसको भइपरि आउने तपाईँहरूले बेहोर्नुपर्छ भन्ने कुरा र हामीले पब्लिक गरेर आउनुपर्छ। ल ल हवस्।
ल एउटा म एक मिनट एउटा सूचना, अब हाम्रो खम्बुवानबारे किताब लेख्नु भएको छ विष्णु सरले, धेरैले पढेको होला, नपढ्नेहरूले उहाँको किताब खम्बुवानबाट हराएका सन्तानहरू पढ्नु होला, अङ्ग्रेजी
हजुर
तल पनि राखेका छौँ, तल पनि बिक्रीमा पनि छ।
नेपाली हजुर ए त्यो छ, त्यो पढ्नु होला, धेरै सूचना छ। अर्को सूचना चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि माथि मझुवागढी चाहिँ सशस्त्रले उ गर्यो भनेपछि धेरै हलचल भयो। हामी काठमाडौँबाट आएर त्यहाँ धेरै हामीले छलफल गऱ्यौँ अनि सशस्त्रले चाहिँ हामीलाई जाने बाटो दियो।
हजुर
त्यो गढीमाथि को छेउमा मन्दिर छ अनि त्यहाँ चाहिँ त्यो हात हतियारहरू अर्जाप्ने गर्ने ढुङ्गा पनि छ। त्यो मझुवागढी मेरो पुर्खौली हो, म 7 पुस्ता अगाडिको।
हजुर
त्यहाँ चाहिँ सशस्त्रले छोडिदियो, त्यो अलिकति मुनितिर सशस्त्रले अनि जाने बाटो, गाडी पनि जानु सक्ने हिँडेर त्यसरी गरेर त्यहाँ पनि सम्झौता भएको छ।
हजुर हजुर
तपाईँहरूले इच्छा भयो भने मझुवागढी पनि हेर्नु होला। त्यो पनि हामी चामलिङहरूको, म लाफेङ चामलिङ हो, लफेङ भन्ने गाउँसँग जोडिएको त्यो मझुवागढी त्यसरी सशस्त्रले जाने बाटो दिएको छ र त्यो उतापट्टिको मन्दिरमा जोसुकै जान सक्छ।
हजुर हजुर हजुर। यहाँ चाहिँ अनुमति लिनुपर्छ, दिनुहुन्छ, अनुमति चाहिँ लिनुपर्छ।
ठिक छ, जान एक्सेस भयो भने
हजुर
हजुरको हस्, म अलिकति उहाँको अलिकति जोडो बुलेटमा हजुर, टाइम त छैन हजुर।
भइगयो नि। ल ल
उहाँले जुन प्रसङ्ग उकाएकोमा अलिकति त्यसमा जोड्न चाहेको मात्रै हो, बुलेटमा म चाहिँ गर्छु। अब उहाँले भन्नुभयो यहाँ तत्कालीन चाहिँ नि गाविस अध्यक्ष धनबहादुर राईको संयोजकत्वमा एउटा गढी सुरक्षा समिति गठन भएको थियो, वास्तवमा गठन भएको थियो। र त्यसमा के थियो भन्दाखेरि पुरातात्विक विभाग काठमाडौँबाट केन्द्रीय कार्यालयबाट 3 जना व्यक्तित्वहरू आउनु भएको थियो।
हो हो हो
उहाँहरूको नाम त मलाई अहिले थाहा भएन, उनीमा उपस्थितमा उल्लेख पनि होला। त्यो अनुसन्धान अधिकृत, लिपि विशेषज्ञ र आर्किटेक्ट इन्जिनियर 3 जना आउनु भएको र केही रकम पनि लिएर आउनु भएको रहेछ। र उहाँहरूले यहाँनिर मैले थाहा पाउँदाखेरि आजभन्दा 50 वर्ष अगाडिको कुरा, यो पुरै धुसेनी गाह्रो थियो हजुरको, झोरझारहरू थिए। उहाँले भने चाहिँ यत्रतत्र ढुङ्गाहरू छरपष्ट थियो अनि यहाँ गौचरण हो, वस्तु चाहिँ नै चराइन्थ्यो र गोठालाहरूले चाहिँ नि त्यो पनि सुल्काउँथ्यो, तलतिर चाहिँ नि गर्थ्यो, अरू पनि हुन्थ्यो होइन। पछिबाट उहाँहरू आइसकेपछि एकाध हप्ता यहाँको स्थानीयलाई चाहिँ सहयोग लिएर काम लगाउनु भयो, पारिश्रमिक पनि दिनु होला। अनि यहाँनिर ढुङ्गा माटोको जोडानबाट यत्रतत्र छरिएको जुन ढुङ्गाहरू हो त्यसलाई चाहिँ नि हिजोको आकारकोमा चाहिँ गर्नुभयो र यो पछिबाट चाहिँ नि यो टपिङ गरियो ढुङ्गा। तर यो चाहिँ त्यतिखेर उहाँहरू चाहिँ नि 3 जना आउँदाखेरि चाहिँ उ गरिएको र त्यसपछि मात्रै यो गढी प्रोपर गढीको रूप चाहिँ कस्तो हो त यो होइन, अष्टकोण भए तापनि 11 कोणको भए तापनि त्यसै रूप देखिएको एउटा कुरा हजुर होइन। र अब एउटा निश्चित एउटा कालखण्डमा त फेरि 59तिर होला स्थानीय तह भङ्ग भयो, त्यो भइसकेपछि जनप्रतिनिधि विहीन भयो। धनबहादुर त उहाँ त गाविस अध्यक्ष हुनुहुन्थ्यो, त्यस कारणले फेरि हाम्रो हर्करा छाङलाई हाम्रो विद्यालय सगरमाथा माविको संस्थापक सरको संयोजकत्वमा एउटा त्यही चाहिँ समिति चाहिँ रह्यो। त्यसमा चाहिँ सगरमाथा मावि, त्यसपछि अब प्रहरी कार्यालय, वन कार्यालय, सानो किसान भयो, उहाँहरूको वंशज भयो, अनि यो चाहिँ संस्थागत एउटा ऊको चाहिँ समिति गठन र पछिबाट केही केही कुराहरू र उहाँको नेतृत्वमा मलाई लाग्छ सम्झना आयो। पुरातत्व विभागको पनि यसको संरक्षण सम्वर्धनको निम्ति बजेटको निमित्त माग गर्नु भएको थियो होइन। म यति यो सवालमा भने। अब
अब यसमा प्रश्न, उत्खनन भयो कि भएन? संरक्षण मात्रै हो, उत्खनन भयो कि भएन?
हजुर अब यो सवालमा चाहिँ यहाँनिर चाहिँ अब यतातता भएको कुराहरूलाई चाहिँ समेटेर राखियो।
गरियो, उत्खनन भएन।
अब उत्खननको प्रसङ्ग पनि उकिएको हो त। अब नेतृत्व गर्ने धनबहादुर राई पेन्सनर चाहिँ नि ब्रिटिस आर्मीको होइन, आफ्नै परम्परागत सोच उको।
त्यो कुरा प्रसङ्ग भएको हामीले कुरा राख्दाखेरि उहाँले सुन्न नै चाहनु भएन संयोजकले। यहाँ खतम छ राज्यको तर्फबाट चाहिँ नि फेरि पनि यहाँ के के किमती ल हाम्रा चाहिँ सामानहरू चाहिँ लानको निमित्त यो नै हुँदैन, यो छुनै हुँदैन यो भनेर भनिसकेपछि यसमा उत्खनन चाहिँ भएन। वास्तवमा चाहिँ सरले जुन कुरो अकाउनु भयो उत्खननको कुरा पनि चाहिँ भएको।
उत्खनन हुनुपर्ने हो, इतिहास बताउँछ त्यसले।
एउटा कुरो यो राखेँ होइन मैले। अब अर्को हजुरको उहाँले भन्नुभयो कावा पिखुवाको दोभानबाट ढुङ्गा ल्याइयो, झारलाङ्गी भन्दो रहेछ।
हो,
त्यो चाहिँ पङ्क्तिबद्ध भएर अथवा श्रमदानबाट होइन, अहिले भन्छ नि जनश्रमदान श्रमदानबाट भनेर
अहिलेको नानीहरूलाई थाहा छैन झारलङ्गी भनेको सरकारले कर गरेर हरेक घरबाट एकजना जानै पर्छ, त्यो चाहिँ झारलङ्गी हो।
हो। त्यो झारलाङ्गी एउटा प्रथा विधि तरिकाबाट चाहिँ नि यहाँ ढुङ्गा ल्याइएको भनेर भन्ने रहेछ हजुरको। अब अर्को अलिकति चाहिँ नि म अलिकति जोडेँ, करिब 38 सालको कुरा हो। हाम्रो विद्यालय सगरमाथा मावि जुन विद्यालय भयो घोरेटार बजार यी सबै कुराहरू भएको सगरमाथा माविको निमित्त संस्थापक प्रधान अध्यापक हिमालधन राई जो इतिहासको विद्यार्थी पनि हुनुहुँदो रहेछ,
अहिले बरा क्षेत्रमा आइसक्नु, आउँदै हुनुहुन्छ।
ए आइसक्नुभयो ल, खुसी लाग्यो। अनि उहाँले एमएमा आफ्नो शोधपत्र थेसिस बुझाउनु पर्यो। बुझाउँदाखेरि यही ठाउँमा शिक्षक हुनुभएको हुनाले गढीलाई नजिकबाट पनि देख्नुभएको हुनाले यो सन्दर्भमा त्यसमध्ये पनि उहाँको चाहिँ सामरिक महत्त्वलाई लिएर म थेसिस तयार गर्छु भन्दै हुनुहुन्थ्यो होइन। अनि यहाँको चाहिँ फोटो लिने सोच भयो, धुसेनी घारी थियो। सगरमाथा मावि परिवारसँग हाइगुवार माग्दाखेरि मेरो नेतृत्वमा चाहिँ 40 जना जति इतिहासका 9 कक्षा विद्यार्थी लिएर फाँटफुट चाहिँ गरियो। अनि बाँस चाहिँ हजुरको ल्याइयो एकदम सिँगासिँगै लिङ्गेपिङको जसरी हुन्छ त्यस्तै माथि चाङ बनाएर यही साइडपट्टि चाङ बनाएर त्यहाँबाट चाहिँ नि फोटो यो गढीको फोटो कैद गर्न खोजिएको थियो यो गढीलाई होइन। अब तयार गरेर चाहिँ नि फोटो अब हामी विद्यार्थी लगायतका सबै चाहिँ गऱ्यौँ। क्यामेराम्यानले हजुरको माथिबाट चाहिँ नि खिच्यो, विहङ्गम एरियल उता खिच्यो, तर हतारमा कता के थियो अग्लो सायद दिमागले पनि काम गरेन कि क्यामेराम्यानले कभरै चाहिँ नि नगरिकन यसीका क्यामेरा त राम्रो थियो होइन, अनि यसीकाले खिचेको भरै चाहिँ पठाइदिनुहोस् एकप्रति दाइ भनेर भनेको त पछिबाट होइन भाइ चाहिँ नि कभर नगरिकन खत्तम भयो प्रयास भन्नुहुन्थ्यो होइन।
बिरको नभएको क्यामेरा हुनुपर्ने रहेछ।
यो पनि हजुर हजुर। अनि त्यस्तो चाहिँ मैले थोरै
हवस्, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद आलाङले। र यो तपाईँहरूलाई एउटा जानकारी दिइहालौँ, यो तपाईँहरूलाई धेरैलाई पनि थाहा होला, यो जुन बुङ्वाखाको लोगो छ यो चाहिँ यही गढीको नक्सा हेरेर कन्सेप्ट चाहिँ बनाएर चाहिँ यो बुङ्वाखाको लोगो यही गढीको चाहिँ अहिले हामीले प्रचलन गरिरहेछौँ। यो गढीको लोगो हो यो
कन्सेप्ट तयार पार्ने चाहिँ प्रदीप कामदुङ राई।
प्रदीप कामदुङ राईको चाहिँ
कति कोणको
त्यही यो जुन
सेप अष्टकोण हजुर
12 सुर।
12 सुर। तपाईँहरू मध्ये केही प्रश्न राख्नुहुन्छ भने दुईजनाले
भनेर
उहाँ बाजे यो हाम्रो त्यो पर कुवाको पनि हाम्रो वालाङहरू के सम्बन्ध त्यो पनि भनिदिनुहोस् तपाईँले। यहाँ कुवामा त्यो पानी किन खाने हुँदैन वालाङले, त्यो पनि भनिदिनुहोस्।
यो तपाईँको भन्ने पर्दा यो वालाङले खानु हुँदैन भन्ने हाम्रो पुर्खाहरूले पहिले भने आउनु भएको थियो। त्यस बेला एउटा भान्जो हुनुहुन्थ्यो अरे हो कि, अब हामी वालाङ राज्य भएपछि कहाँ अरे भोटमा भनेको भोटमा लड्नु जानुभयो अरे, लड्नु जाँदा भानी सहायता लिएर गएको चाइना भन्थे, तर यहाँ माथि उमा रहेछ तपाईँको गढी भनेको यो पाखा भन्ज्याङसम्म गढीमा युद्ध गरेछन्। युद्ध गर्दाखेरि भान्जो उतै मारियो, हाम्रो मामा चाहिँ आउनुभयो। फर्केर आएपछि मेरो छोरा खोइ भनेर त्यसले खोज्दाखेरि रणमा पर्नुभयो, उहाँ बित्नुभयो भनेर तरवार सहित लिएर आउनुभएको थियो राष्ट्रिय उमै। त्यसलाई हतियार थिएन छ। अनि त्यो पोखरीमा भिजाएर त्यो कुवामा भिजाएर हात धोएर फुकाएको हुनाले वालाङ र राङ्री सापहरूको भान्जोहरूको खुन पखालेको र खानु हुँदैन भन्ने एउटा भनाइ।
त्यो त्यो कुवाको नाउँ छ,
राङ्रिसा भन्ने थर कुवाको चाहिँ सुनाङ कुवा नै भनिन्छ, तर अहिले
यहाँदेखि नजिकै हो त्यो कुवा पनि,
नजिकै छ।
पारी महाभारतबाट कोही हुनुहुन्छ यहाँ? महाभारतबाट पारी धनकुटाको
नगेन्द्र।
त्यहाँ चाहिँ एउटा कुवा छ नि, डुङमा नुनिनको खाङमा नुनिनको भनेर कुवाको नाउँ छ नि त्यहाँ महाभारतमा।
महाभारतको
त्यहाँ त्यस्तो कुवा छ। पहिलाभन्दा त्यसको मैले पछि कथा सुनेपछि बान्तवा भाषाकै त्यो उसमा चाहिँ खानु नहुने पानी कुवा हो भन्दाखेरि हो, त्यो चाहिँ कथा छ, तर हामीलाई थाहा छैन।
यहाँको कुवा त अरूले त खान मिल्छ, हामी वालाङले मात्रै खानु हुँदैन भन्ने
भनाइ थियो पहिले, अहिले त होइन संरक्षण पनि
यो म त्यो पानी अरूले लगेर खाइरहेको छ अहिले।
केही छ तपाईँहरूबाट उहाँहरूलाई चाहिँ केही प्रश्न छ भने दुईजनाले थोरै छोट कडीमा राखिदिनुहोस् न,
दुईजनासम्म
अथवा केही थप
केही
एउटा कुरा सोधिहाल्नु पर्यो। अब दुईजना भनेपछि त अब म नपर्नु पनि सक्छु कि म अगाडि हानिहालेँ। जस्तै यो हतुवागढी मेरो चाहिँ एउटा प्रश्न, हतुवागढी हामी खुब गर्वका साथ हतुवागढी हतुवागढी भन्छौँ के होइन, पुरातात्विक कुरा गर्छौँ, के कुरा, यसको संरचना के भइरहेछ?
जसले हान्यो उसले जान्यो।
यो सबैको आँखा अगाडि यसको संरचना के भइरहेछ? पुरातत्वको हिसाबले सिमेन्टेड चिजहरू कति वर्षको हो? हाम्रो किन यसमा ध्यान गइरहेको छैन? अनि हामीलाई चाहिँ यो 2007 सालको क्रान्ति के के बाङ्गेन काण्ड इत्यादि इत्यादि हुँदै पनि अझै पनि पृथ्वी बाजेकै हामी चाहिँ शरण परिराख्नुपर्ने, यसमा किन आवाज उठ्दैन? Unified trail, unified trail, unified trail. Ishwarman सरले, उहाँ बौद्धिक व्यक्ति त हाम्रो गुरु होइन, हरेक कुरामा उहाँले भन्नुभयो एकीकरण, एकीकरण हो यो।
त्यो
गोर्खा राज्यको विस्तारलाई अझै पनि फेरि पनि व्यवस्थामा आएर पनि फेरि पनि तपाईँको चाहिँ पृथ्वी बाजेलाई चाहिँ ढोकामा राखेर सब मैले त्यही कारण भने सबैले सलाम गर भनेर।
यो
हामी भक्तिवादी हौँ, मन्दिर बनाएको छ यहाँ, यसको पुरातत्व महत्त्व कहाँ जान्छ? हामी चेत छ कि छैन हाम्रो?
अनि झर्नेलाई अनि झर्नेलाई चेवाउने, झर्नेलाई पाराउने।
मेरो प्रश्न यति।
ल अब कसले
त्यसको लागि भोलि पनि बहस छ, हतुवागढी गाउँपालिकाले बहस गर्दैछ।
यो यो बहसको कुरा हो।
केही छ प्रश्न तपाईँहरूलाई?
यो जिज्ञासा उठ्छ जस्तो लागिरहेको थियो होइन, बहुत राम्रो भयो।
यसको डिटेल भोलि हुन सक्ला, हजुर,
भरे पनि हुन सक्छ।
भोलि हुन्छ।
भोलि यसको सेसनै भोलि
हो।
केही छ तपाईँहरूसँग केही दुईटा यही बारे विषयमा चाहिँ केही
एउटा तस्बिर, एउटा सामूहिक तस्बिर ल बसिहाल्नु भयो भने सामूहिक तस्बिर एउटा लिउँ।
सबैले चाहिँ आफ्नो जिज्ञासा सबैले बुझ्नुभएछ। यसको लागि चाहिँ धेरै धेरै आलाग्ने धन्यवाद। एउटा सामूहिक तस्बिर खिचौँ यहाँ हामी, अफ गरिदिनु।
अफै छ जस्तो छ।
अब हाम्रो यो कार्यक्रम सुरु गरौँ। यो अहिले हामी यहाँ गढीमा छौँ। यो गढीमा हामी किन आयौँ र यो गढीको इतिहास के छ होइन, यो गढी चाहिँ के थियो पहिला भन्ने कुरो चाहिँ यहाँ हामीले थोडा जानकारी लिनुपर्छ। र हाम्रो यसको लागि जानकारको लागि चाहिँ हाम्रो उहाँ काका बाङा ईश्वरमान राईजी हुनुहुन्छ। उहाँबाट चाहिँ आदरणीय हाम्रो गुरु पनि हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले केही जानकार प्राप्त गर्नको लागि आज यहाँ आइपुगेको छौँ। र यो बुङ्वाखाको 20औं वार्षिक महोत्सवको उपलक्ष्यमा हामी सम्पूर्ण तपाईँहरूलाई चाहिँ शुभकामना र आगामी दिनमा पनि यसरी नै हामी अगाडि बढ्दै जाउँला। र म धेर कुरा नगरिकन हाम्रो बाङालाई चाहिँ र हाम्रो बलराम राईजी हुनुहुन्छ, उहाँले पनि उहाँबाट केही छुटेको कुराहरू उहाँले पनि यहाँ जानकारको रूपमा उहाँले बताइदिनुहुन्छ हामीलाई।
बलराम राईलाई
हामी यहाँ धेरै नौलो छौँ, कसैलाई यो गढीको विषयमा थाहा छ, कसैलाई थाहा छैन। यसको लागि चाहिँ बाङा दुवैजनालाई चाहिँ म हार्दिक अनुरोध गर्दै उहाँहरूलाई चाहिँ यो गढीको बारेमा केही कुरोमा जानकारको लागि आग्रह गर्दछु। हस्, सेवा आलाग्ने।
म यहाँहरूलाई एकमुष्ट अभिवादन गरेँ र समय किफायतको निमित्त सम्बोधनलाई पनि यसबाट राखेँ। हामी कोशी जिल्लाको दक्षिण बेलमा अवस्थित ऐतिहासिक पुरातात्विक हतुवागढीको प्राइम लोकेसन खाँटी अवस्थित ठाउँमा छौँ अहिले। र जता सूर्य हामी देखिरहेका छौँ उता पूर्व भने स्वाभाविक रूपले पश्चिम यो साइड पऱ्यो र उत्तर चाहिँ नै योपट्टि पऱ्यो भने दक्षिण बेल यता पर्दछ। र कतिपय किंवदन्तीको रूपमा पनि कतिपय अब अनुसन्धानको दस्तावेज थोरै इतिहासमा पनि लेखिएका र हामीले यो स्थानीय वासीको नाताले हाम्रा अग्रजहरूबाट जानकारहरूबाट सुनेका र त्यसबाट जानकारी लिएका थोरै कुराहरू यहाँहरूसँग म छाप्न चाहन्छु, बताउन चाहन्छु। यो गढीमा आजभन्दा लगभग 2.5 वर्ष अगाडि, त्योभन्दा अगाडि किराँत राज्य थिएछ, हतुवा राज्य रहेछ र यसमा।